हाई, कोनिचिवा। सदा तपाईँलाई फेरि पनि युट्युब च्यानल हिमालयन जापानिजमा स्वागत छ। हामीले चाहिँ यसमा चाहिँ ड्राइभिङ स्किल टेस्टको चाहिँ बुक उन्सोग्यो चाहिँ अध्ययन गरिरहेका छौँ भने गएको एपिसोडमा चाहिँ हामीले च्याप्टर 2 को लेसन 1 चाहिँ अध्ययन गरेका छौँ। च्याप्टर 2 चाहिँ उनको ग्यौमु भन्ने च्याप्टर थियो भने फर्स्टमा चाहिँ हामीले चाहिँ तोराको उन्तेन सानो सिगोतोनो नागारेतो रुरु भनेर पढ्यौँ भने च्याप्टर लेसन 2 मा चाहिँ के रहेछ गोमेन लेसन 2 मा चाहिँ उन्तेन स्यागा मामोरु कोतो भनेको चाहिँ के हो, ट्रक चालकहरूले चाहिँ पालना गर्नुपर्ने कुराहरू भनेको छ। हेर्नु जाउँ। त्यसमा चाहिँ नीतिमा चाहिँ तोराको उन्तेन स्या तोसितेनो सेकिनिन भनेको छ। भनेको ट्रक ड्राइभरहरूको रूपको चाहिँ के हो, जिम्मेवारी भनेर भनेको छ है। ओके हेरौँ, तोराको उन्तेन स्यावा उन्सोनो के प्रोदेश, ट्रक चालकहरू चाहिँ सञ्चालकहरू हो, ट्रान्सपोर्टेसनको चाहिँ के एकदम प्रो हो भनेको एकदमै जान्ने सिपालु हो भनेर खोजेको छ भने सुगोरेता उन्तेन गिजुचु तो को कोचु आन्जेनी ताइसेरु ताखाइ इसिकी हो मोत्ते इरुकोतोगा ताइसेचु देश भन्नु खोजेको भने यी तोराको उन्तेन ट्रक ड्राइभरहरू चाहिँ उन्सोनो प्रो देश हो, ट्रान्सपोर्टेसनको चाहिँ के एकदमै प्रो हो उनीहरू चाहिँ हो, यातायातको चाहिँ प्रो हो भने चाहिँ सुगोरेता उन्तेन गिजिचु भनेको चाहिँ के हो तपाईँलाई, यो चाहिँ उत्कृष्ट ड्राइभिङ स्किलहरू सिपहरू अथवा कोचु आन्जेनी ताइसहरू भनेको यातायातको सुरक्षाको रूपमा चाहिँ के हुन्छ ताका इसिकियो मध्येहरू भनेको चाहिँ ड्राइभर के त्यसको अवसरको लागि चाहिँ हो के त विशिष्ट अथवा के उत्कृष्ट ड्राइभिङ सिपहरू र कोचो यातायातको सुरक्षा हो, सुरक्षाको लागि यी ताका इसिकी हो उच्च चेतनाहरू चाहिँ लिएर लिनुपर्ने कुरा चाहिँ के हो एकदम इम्पोर्टेन्ट छ भनेर भनेको छ। भनेको ट्रक चालकहरू चाहिँ किन ट्रकहरू चाहिँ चलाइरहनु भएर के हुन्छ, उनीहरू चाहिँ ट्रान्सपोर्टेसनहरूमा चाहिँ के चाहिँ एकदमै उनीहरू चाहिँ प्रो हुन्छन्, सिपालु हुन्छन्। त्यसैले चाहिँ यस्ता के भन्छ उत्कृष्ट ड्राइभिङ स्किलहरू र स्किलहरूले चाहिँ हो सँग चाहिँ के रहेछ यातायातको सुरक्षाको लागि चाहिँ के हो एकदम उच्च चेतनाहरू लिएर लिनुपर्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर भनेको छ। त्यसमा नि अब दोहोरो देवा हो बाटोहरूमा चाहिँ होकोस्या जितेन्स्या तानो कुरुमा त ईश्वरले हासिरी कोतोका नि नारीमा हो नि होइन। बाटोहरूमा चाहिँ के छ पैदल यात्रीहरू साइकल भयो र अरू गाडीहरूसँग चाहिँ के हो ईश्वरले सँगै चाहिँ दौडिने हो, हासिरी कोतोका नारीमा छ हो, त्यहाँ चाहिँ गुड्ने कुरा चाहिँ हुन्छ हो। बाटोमा हाम्रो ट्रक मात्रै हुँदैन नि त होइन, त्यसमा चाहिँ पैदल यात्रीहरू हो, साइकलहरू अरू गाडीहरू सँगसँगै चाहिँ दौडिनु पर्ने हुन्छ। त्यही भएर चाहिँ तोराको उन्तेन स्यावा ट्रक ड्राइभरहरू चाहिँ पुरो तोस्ते एकदम प्रो रूपमा सिपालु भएको रूपमा चाहिँ होकोस्या जितेन्स्या तानो स्यार्यो आन्जेनो मामोरी नागा र उन्तेन सिनाकेरेवा नारीमा सेन भनेको के भने त्यसै कारणले चाहिँ ट्रक ड्राइभरहरू चाहिँ प्रो सिपालुको भएकोले चाहिँ के छ त्यस्ता पैदल यात्री साइकलहरू अथवा अरू गाडीहरूको चाहिँ आन्जेनो मामोरी नागा भनेको उनीहरूको चाहिँ सुरक्षाहरूलाई चाहिँ जोगाउँदै हो, उनीहरूलाई सुरक्षाहरू चाहिँ दिँदै अथवा सुरक्षाको पालना गर्दै चाहिँ ड्राइभिङ नगरी हुँदैन भनेको उनीहरूको सुरक्षामा ध्यानमा राखेर पनि ड्राइभिङ गर्नुपर्छ भनेको छ भने तोराको उन्तेन स्यानी वा ट्रक ड्राइभरहरूमा चाहिँ कोनो एउटा सेक्निङका हो यस्ता अरू गाडीहरूको चाहिँ अरू पैदल यात्री साइकलहरू अथवा अरू गाडीहरूको लागि पनि के हुन्छ तपाईँलाई उनीहरूको सुरक्षाहरूलाई नै प्राथमिकता दिनुपर्ने, सुरक्षा दिनुपर्ने भन्ने जस्ता कुराहरूको चाहिँ के हो जिम्मेवारीहरू अरूको त हो, जिम्मेवारीहरू छ भन्ने कुराहरू चाहिँ सित्ते ओइतेको दशा भनेको चाहिँ त्यो चाहिँ जानिराख्नुहोस् भनेर चाहिँ भनेको छ। समग्रमा भनियो भने चाहिँ के अरे यसले चाहिँ के भन्यो भने तपाईँलाई ट्रकको चालकहरूको रूपमा चाहिँ जिम्मेवारी के के जिम्मेवारी छ भन्ने कुराहरू आउँदा चाहिँ ट्रक चालकहरू चाहिँ एकदम ट्रान्सपोर्टेसनमा चाहिँ एकदम सिपालु हुन्छन् र त्यसमा चाहिँ उत्कृष्ट ड्राइभिङ स्किलहरूले चाहिँ सँग चाहिँ यातायातको सुरक्षाको लागि चाहिँ उनीहरूको एकदम उच्च चेतनाहरू चाहिँ लिनुपर्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। र बाटोहरू भनेको चाहिँ पैदल यात्री साइकलहरू त अरू गाडीहरूसँगै गुड्ने ठाउँ हो, त्यसैले चाहिँ ट्रक ड्राइभरहरू चाहिँ एकदम सिपालु हो।
उनीहरू चाहिँ के छ एकदमै सिपालु प्रो भएको चाहिँ के छ त्यो उनीहरू प्रो सिपालु भएकै कारणले चाहिँ त उहाँ ट्रक ड्राइभरहरूले चाहिँ पैदल यात्री, साइकल यात्री, साइकलहरू अथवा अरू गाडीहरूको चाहिँ के हो जीवदानहरूको सुरक्षा दिँदै भनौँ न होइन, उनीहरूलाई चाहिँ सुरक्षा दिँदै चाहिँ के गर्नु पर्यो, ड्राइभिङ नगरी हुँदैन र यस्ता सुरक्षा दिने यस्ता जिम्मेवारीहरू चाहिँ बुझिराख्नुपर्छ भनेर चाहिँ उसले भनेको छ। हेर्नुहुन्छ नि यहाँ हेर्नुभएको छ, यो चाहिँ ट्रक भयो, यहाँ हामीहरू भयो भने यहाँ पैदल यात्री उनीहरू चाहिँ के त बाटोहरू क्रस गरिरहेको छ नि होइन, अन्ध मान्छे हो, बच्चा बच्ची होला जोसुकै, यी मान्छेहरू चाहिँ के बाटो क्रस गर्न लाग्छ नि, उनीहरूलाई चाहिँ जानुहोस् भनेर चाहिँ छोडिदिएको छ, जिम्मेवारी एउटा सुरक्षा जिम्मेवारी भयो। त्यस्तै यहाँ राम्रो रोकेर कुराहरू गानी गरेर बसिरहेको छ होइन। सुगी देश नै नितेन नि हो, नितेन निमा चाहिँ के रहेछ, उन्तेन्स्याका मामोरा नाकेरेवा नारानाई कोमोकु भनेको चाहिँ अब के हुन्छ, ड्राइभरहरूले चाहिँ पालना नगरी नहुने चाहिँ बुँदाहरू पोइन्टहरू भनेको छ हो। ड्राइभरले चाहिँ के के कुराहरू चाहिँ पालना गर्नै पर्छ अथवा नगरी हुन्न भन्ने कुराहरू चाहिँ अब छ। एकले चाहिँ तपाईँलाई चेतना लिएर चाहिँ जिम्मेवारी के के छ भन्ने कुरा बताइदियो भने अब चाहिँ के छ पालना नगर्ने नहुने कामहरू है। तुरकु उन्तेन्स्यावा चुगिनो जिउसाङको उमोकु हो मामोरा नाकेरेवा नारीमासेन भनेको चाहिँ के छ, ट्रक ड्राइभरहरूले चाहिँ निम्न अनुसारको 13वटा बुँदाहरू चाहिँ के छ पालना नगरी हुँदैन भनेर चाहिँ भनेको छ। इची स्योकी हो ओबिते ओसाके ओ नोन्दै इरुका मातावा जेनजिचु नि नोन्दा ओसाकेका नोकोते इरु तो उन्तेनो सिनाइको तो भनेको छ। के भने नि पहिला चाहिँ के रहेछ अब चाहिँ प्रथम भनेमा चाहिँ रक्सीहरू चाहिँ के हो तपाईँलाई खाएको छैन हो, स्योकी हो होबिते हो, रक्सीहरू मापसे गरेको छ कि अथवा रक्सीहरू पिएको छ कि छैन, अथवा अगाडिको दिनको चाहिँ नोन्दा हो, अगाडि दिन पिएको चाहिँ ओसाकेहरूको बाँकी नोकोतेहरू भनेको ओसाके रक्सी अगाडि खाएको हिजो अघिल्लो दिन खाएको रक्सीहरू चाहिँ बाँकी रहिरहेको छ कि छैन, यदि त्यस्तो रहेको बेलामा चाहिँ के छ उन्तेन सिनाई भनेर चाहिँ ड्राइभ नगर्ने हो। त्यही दिन रक्सी खाएको छ अथवा अघिल्लो दिन खाएको रक्सीहरू अझै बाँकी छ भने पनि के हुँदो रहेछ, त्यसको प्रभावहरू अझै बाँकी रहेछ भने पनि ड्राइभिङ चाहिँ नगर्ने अथवा मेन सर्टकटमा भन्नु भने मापासे नगर्ने भनेको मादक सेवन गरेर चाहिँ गाडीहरू नचलाउने। सेकेन्ड खासेकी साई हो, खासेकी साई भनेको चाहिँ के छ निमोचो चुमी सुकेतेहरू भनेको ओभरलोड, सामानहरू ओभरलोड गर्ने कुराहरू चाहिँ तोराको हो उन्तेन सिनाइको त भनेको चाहिँ यी खासेकी ओभरलोड भएको ट्रकहरू पनि के भन्छ नचलाउने हो, ओभरलोड गरेर ट्रकहरू नचलाउने। एक नम्बरमा मादक सेवन पदार्थ हुने पदार्थहरू पिएर हो अथवा मापसे नगर्ने। अर्को के रहेछ तपाईँलाई ओभरलोड नगर्ने। अर्को तादासी हो निमोचो चुनुको त। अर्को के तिन नम्बरमा के रहेछ नि सही तरिकाले चाहिँ सामानहरू चाहिँ लोड गर्ने। त्यसपछि अर्को चाहिँ फुमिकिरी नाइदे भनेको चाहिँ फुमिकिरी अस्ति भने नि होइन, ट्रेनको लिकको हो बाटो हो। फुमिकिरी नाइको चाहिँ तोराको उबोका से नाको नाता धोकी हो, ट्रकहरू चाहिँ मुभ नहुन सकेको अवस्थामा चाहिँ सुगुनी हिच्याउन ताइहो सुरुको त भनेको तुरुन्तै आवश्यक हो प्रतिक्रियाहरू गर्ने कुरा भनेर भनेको छ है। यी चारवटा कुरा अहिलेलाई चाहिँ 13वटामा चारवटा कुरा चाहिँ के छ, एउटा चाहिँ के हो मादक सेवन पदार्थ नगर्ने हो, रक्सी के अरे के भन्छ मापासे नगर्ने हो, रक्सीहरू खाएर गाडीहरू नचलाउने, रक्सीहरू खाएर मात्रै होइन अघि दिन खाएको रक्सीको प्रभाव अझै पनि बाँकी भयो भने त्यस्तो अवस्था पनि के भन्छ गाडीहरू नचलाउने। अर्को के छ ओभरलोड गरेर गाडीहरू नचलाउने। तेर्सो चाहिँ के छ लोडहरू हो, ताजा सामानहरू चाहिँ के छ सही तरिकाले लोड गर्ने भने। चौथोमा चाहिँ के रहेछ फुमिकिरीभित्र चाहिँ के छ यदि तपाईँहरू फुमिकिरीमा चाहिँ मुभ हुन नसक्ने गरेर अड्किएको अवस्थामा चाहिँ तुरन्त आवश्यक चाहिँ प्रतिक्रियाहरू गर्ने भनेर चाहिँ भनेको छ। यसमा हेर्नु भने चाहिँ यी चारवटा कुरो, एउटाको नम्बर के चाहिँ स्युकी हो ओबिते उन्तेन सिनाई भनेको रक्सी हो, मादक रक्सी खाएर चाहिँ ड्राइभ नगर्ने भनेको छ एक नम्बरमा हो। एक नम्बर। दुई नम्बरमा के छ खासी किसाई सिते उन्तेन सिनाई हो, गाडीहरू चाहिँ के हो ओभरलोड गरेर चाहिँ गाडीहरू नचलाउने। तादासी हो ते निमोचो चुमु भनेको सही तरिकाले सामानहरू लोड गर्ने है, राम्ररी गरेको छ भने। अब सुगुनी हिचोना ताइहो सुरु भनेको तुरुन्तै के रहेछ तपाईँलाई अब महत्त्वपूर्ण डिलहरू गर्ने, जस्तै हामीले पढाएको थियो नि यदि बटमहरू हिचो ओसिरासे हो सिरासे दिने बोतामहरू छ भने थिच्ने हो, साइरन भएको बोलहरू छ भने त्यो थिच्ने, यदि त्यस्तो नभएकोमा आसोएन्तोहरू चाहिँ बालेर धुवाहरू निक्लिने, अझ त्यस्तो पनि नभएको बेलामा चाहिँ धुवाहरू निक्लिन सक्ने अन्त के भन्छ सामानहरू बालेर चाहिँ धुवा दिएर चाहिँ अरू ट्रेनहरूलाई चाहिँ सूचना दिइहाल्ने भन्ने कुराहरू थियो नि होइन, हो त्यही कुराहरू गर्ने। तोराको गा उगोको नाइ, अब ट्रकहरू चाहिँ मुभ गरेर चलेन भन्ने, अनि के छ तुरुन्त यसले बटन थिचेको छ, यता धुवाहरू बालेर गरेको छ, हो यस्तो कामहरू चाहिँ गर्ने। यी चारवटा कुराहरू है, यो इम्पोर्टेन्ट छ है। यो पिक्चरहरू आउनु बित्तिकै चाहिँ यति बुझिरहनु चाहिँ सबैलाई फेरि सर्टकट पिक्चर आउनु बित्तिकै पिक्चर रिलेटेड क्वेसनहरू चाहिँ स्योरली प्रायः जस्तो चाहिँ कम अलि आउन सम्भावना हुन्छ। चुगी ओसाके नो एको या सिप्पे बेओकी हिरो चुखारे अथवा सुमिन फुसोकु हो नेबुसोकु नादो नो तामे आन्जेनी उन्तेनदेखि नाइ टकी खाइसानी सिरासेरो कोतो हो। चारवटा त सँग बुझ्यो भने अब 5 नम्बरमा के रहेछ तपाईँलाई ए रक्सीको प्रभाव अथवा सिप्पे अथवा बेहोकी बिरामी रोग है अथवा बिरामी अथवा हिरोइ अथवा छिखारे भनेको थाकेको अथवा सुइमिन बुझेको भने अनिन्द्राहरू निन्द्राहरू पर्याप्त नभएको जस्ता कुराहरूले चाहिँ आन्जेनी उन्तेनदेखि नै भनेको सुरक्षित रूपमा चाहिँ तपाईँले ड्राइभ गर्न नसकेको अवस्थामा चाहिँ खाइसेनी सिरासेरो कोतो भनेको चाहिँ कम्पनीहरूलाई जानकारी दिने कुराहरू है, यो पनि तपाईँले गर्नु पर्यो। 6 नम्बरमा निचिजो तेन्किनो जिसी भनेको चाहिँ जुन यसको भन्दा अगाडि एपिसोडमा पढेको थियौँ, जुन चाहिँ के हो दैनिक निरीक्षण गर्ने कुराहरू थियो नि होइन, हो त्यस्तो दैनिक निरीक्षणहरू चाहिँ कार्यान्वयन गर्नु पर्यो र खाक्ने सुरुको त कन्फर्मेसन पनि चेक पनि गर्नु पर्यो। त्यसपछि गेउमा तेनको, गेउमु तोच्यु तेनको अथवा च्युखान तेनको अथवा गेउमुको तेनको उके किमेरारेता होकोकु ओ सुरुको तो भनेको चाहिँ के रहेछ अब त्यसमा नि तपाईँलाई काम गर्नु अगाडिको रोल कल, कामको बिचमाको रोल कल अथवा काम सकेपछिको रोल कलहरू चाहिँ के छ रोल कलहरूमा चाहिँ भाग लिएर चाहिँ तोकिएको कुराहरू चाहिँ हो तपाईँले के भन्नु जानकारीहरू दिनुपर्छ भनेको छ। भनेपछि यो यसमा नि तपाईँले इम्पोर्टेन्ट भनेको चाहिँ यी तिनवटाहरू चाहिँ इम्पोर्टेन्ट छ है। गेउमुमा के हो, गेउमुमा तेनको काम गर्नु अगाडिको रोल कल, च्युखान तेनको बिच समयको रोल कल अथवा गेउमुको तेनको भनेको काम सकेपछिको चाहिँ रोल कल। यसमा नि हेर्नु भने के के छ भन्ने कुराहरू नि त इम्पोर्टेन्ट मानिन्छ है। अब गेउमुमा तेनको काम गर्नु अगाडिको रोल कल गर्दाखेरिको ध्यान दिनुपर्ने स्यौकी ओ ओबिनो युमु भनेको रक्सीहरू पिएको छ कि छैन एउटा चेक गर्ने। केनको झ्याउताइ स्वास्थ्यहरूको स्थिति के छ त्यो चेक गर्ने। निचिजो तेन्किनो केक्का हो दैनिक निरीक्षण गरेको गाडीहरूको निरीक्षण गरेको चाहिँ रिजल्टहरू। अनि सोनोता हिचियोजीको भनेको त्यसबाहेकको अरू आवश्यक तपाईँले कारणहरू हो कुराहरू। अब गेउमुको अथवा च्युखान तेनको हो गेउमु गो भनेको हो गेउमु तोच्यु तेनको अथवा च्युखान तेन्कोमा चाहिँ कामहरू बिच गरिरहेको अवस्थामा चेक गर्ने कुरा के हो यी स्युकी ओबिनो युनु रक्सीहरू पिएको छ कि छैन। केनको झ्याउताइ स्वास्थ्यको अवस्था अर्को जिउग्यो यो जिदो सानो के छ ज्यौताइ भनेको चाहिँ जुन व्यावसायिक ट्रक साधनको चाहिँ के हो तपाईँलाई कन्डिसन। अब यसमा चाहिँ ट्रकको कन्डिसनहरू अथवा दोहोरो ओयोबी उनको ज्यौको होइन बाटो अथवा के रहेछ तपाईँलाई यी सञ्चालनको चाहिँ कन्डिसनहरू। अनि सोनोता हिचियोजीको भनेको त्यसबाहेकको चाहिँ के हो आवश्यक कुराहरू। त्यसपछि गेउमु गो तेङ्को काम सके पछाडिको चाहिँ रोल कलहरूमा चाहिँ जिगो यो जिदो सानो ज्यौताइ हो गाडीहरूको चाहिँ तपाईँलाई काम व्यावसायिक ट्रकहरूको अथवा व्यावसायिक गाडीहरूको चाहिँ कन्डिसन। दोहोरो ओयोबी उनको नो ज्यौताइ हो ज्यौक्यो भनेको चाहिँ के छ बाटो अथवा सञ्चालनको कन्डिसनहरू। कोताइ उन्तेन स्याएनो चुको भनेको चाहिँ के छ तपाईँलाई कोताइ भनेको अब ड्राइभरहरू एक्सचेन्ज गर्ने हुन्छ नि होइन, हो एक्सचेन्ज गर्नेहरू कम के अरे त्यो चालकहरूलाई चाहिँ दिने इन्फर्मेसनहरू, बाटोको अवस्थाहरू विभिन्न इन्फर्मेसन दिने कुराहरू। स्योकी ओबिनो यु भनेको रक्सी पिएको छ कि छैन भन्ने कुराहरू र के छ सोनो तानो हिचियो जिको भनेको त्यसबाहेकको चाहिँ के हो अर्को आवश्यक घटनाहरू। यो कुराहरू चाहिँ तपाईँलाई म्याक्सिमम् सोध्नलाई इम्पोर्टेन्ट छ है। यो क्वेसनहरू चाहिँ तपाईँलाई प्र्याक्टिकल कुराहरूमा नि आउन सक्छ र यसमा क्वेसनमा नि आउन सक्छ। सुगी हाचीमा के रहेछ भने 運転中に故障を発見したり事故に起これる恐れがあるときはすぐに運転を中止会社に報告します。अब के भन्यो भने आधामा चाहिँ ड्राइभिङ गरिरहेको बेलामा चाहिँ हो उनको ड्राइभिङ गरिरहेको बेलामा चाहिँ कोस्यो हास्केही हाक्केसितारी हो गाडीहरू बिग्रियो अथवा जिकोनी ओकिरु ओसोरेगाहरू त के हो दुर्घटनामा परेको कन्डिसनहरू अवस्था भएको बेलामा नि सुगुनी तुरन्तै के छ उन्तेनो चिउसी भनेको गाडीहरू चाहिँ रोकेर हो ड्राइभ गर्नलाई चाहिँ रोकेर चाहिँ के भने खाइसेनी होको सीमा सुरुको त भनेको कम्पनीहरूलाई चाहिँ जानकारी दिने कुरा भनेको छ। के हो 9 नम्बरमा चाहिँ के छ उन्तेनो ओएते भनेको गाडी कामहरू हो ड्राइभिङहरू चाहिँ सकेर चाहिँ तानो उन्तेन त कोताइ सुरु तोकी भनेको अर्को चालकहरूसँग चाहिँ कोताइ हो तपाईँले एक्सचेन्ज गर्ने बेलामा चाहिँ सोनो उन्तेन सानी ताइसी चाहिँ त्यो कम्पनी त्यो ड्राइभरको लागि चाहिँ उन्तेन सिते इता कुरुमा या दोहोरो अथवा उनको सिजो चुइटेनी चुताएको त भनेको चाहिँ यदि तपाईँहरू चाहिँ के छ तपाईँ ड्राइभिङहरू सकिसकेपछिको चाहिँ अर्को ड्राइभरहरूसँग त कोताइ हो एक्सचेन्ज हो एक्सचेन्ज गर्ने बेलामा चाहिँ त्यो सोनो उन्तेन भनेको अर्को ड्राइभरहरूको लागि चाहिँ के भन्छ उन्तेन सिते किता भनेको ड्राइभिङ गरेको कुरुमा गाडी अथवा बाटोहरूको चाहिँ चुकाउनु यात्राको चाहिँ कन्डिसनहरूको बारेमा चाहिँ भन्ने कुराहरू। अथवा तानो उन्तेन्छा त कोताइ सिते उन्तेन सुरु तोकिवा सोनो उन्तेन्छा कारा होकोकु उके उन्तेन सुरु कुरुमानो ब्रेकी हान्दरु नादोनी चुइते तेन्केन्ची मास भनेको चाहिँ अगाडि 9 नम्बरमा चाहिँ एक्सचेन्ज गर्दाखेरि चाहिँ अर्को ड्राइभरलाई चाहिँ आफ्नो गाडीहरूको बाटोहरूको अथवा गाडीहरूको होइन यस्ता कन्डिसनहरू चाहिँ के हो उनीहरूलाई चाहिँ बताइदिने भन्ने इन्फर्मेसनहरू दिने भन्ने कुरा थियो भने अब चाहिँ के रहेछ अर्को गाडीसँग अर्को ड्राइभरसँग त हामी चाहिँ साटिनु पर्दा एक्सचेन्ज गरेर चाहिँ ड्राइभ गर्ने बेलामा चाहिँ सोनो उन्तेन कारा त्यो त्यस चालकहरूबाट चाहिँ होको के भने उसले दिएको इन्फर्मेसनहरू लिने अनि उन्तेन सुरु कुरुमा न त्यो ड्राइभ गर्ने गाडीको चाहिँ ब्रेक ह्यान्डलहरू बारेमा चाहिँ के छ तेन्केन सुरु गर्ने हो निरीक्षण गर्ने कुरा। जिउमा ग्यौनो किरोको सक्सेसहरूको त भनेर चाहिँ कामको रेकर्डहरू चाहिँ के भने बनाउने चुकुर अथवा सक्सेसहरूको त हो बनाउने कुराहरू त्यसमा चाहिँ उनको किरोको केही नो किरोकु योसी हो चुखाउ बाइवा सोनो किरोकु योसिनी हिचियो जिको हो खाएको त भनेको चाहिँ यो उनको किरोकु केही भनेको जुन हामीले त पहिला एउटा मेसिन पठाएको छ नि जसले चाहिँ के छ उनकोहरूको चाहिँ रेकर्डहरू किरोको गर्ने मेसिन हो भनेर पठाएको छ नि हो त्यस्तो मेसिनहरूको चाहिँ तपाईँलाई रेकर्ड गरेको पेपरहरू चाहिँ प्रयोग गर्ने अवस्थामा चाहिँ त्यस्तो रेकर्डहरूको पेपरहरूमा चाहिँ के रहेछ महत्त्वपूर्ण घटनाहरू चाहिँ लेख्ने कुराहरू। 12मा खाइसकेका सक्सेसहरू हो कम्पनीले के भन्छ भने बनाउने उनको जिस्यो हो के को भनेर त्यस्तो कुरा चाहिँ कार्यान्वयन गरेर चाहिँ खाइसकारा हेङ्को नो सिजिके आत्ता भयो यदि कम्पनीबाट चाहिँ के हो चेन्ज गर्ने हेङ्को भनेको चेन्ज गर्ने कुराहरू जस्तै पहिला तपाईँलाई दाहिने जा भनिरहेको छ तर होइन अब चाहिँ देब्रे जा भनेर तुरन्तै चेन्ज गर्दैन हो। यो चाहिँ त्यस्तो चेन्ज गरेको चाहिँ के हो निर्देशनहरू प्राप्त गरेको अवस्थामा चाहिँ हेङ्को नाइयो हो खाएको त भनेको त्यो किन चेन्ज गरेको त्यो चेन्ज गरेको सम्बन्धित कुराहरू चाहिँ के हो लेख्ने कुरा। चुकी फुमिकिरु हो चुका सुरु तोकी हो फुमिकिरुहरू चाहिँ क्रस गर्ने बेलामा चाहिँ हेन्सोकु सोची गिया हो के भन्छ गियरहरू चेन्ज नगर्ने कुरा सौ सिनाइ भनेको गियरहरू चेन्ज नगर्ने कुराहरू यी 13वटा कुराहरू चाहिँ के छ तपाईँलाई अब इम्पोर्टेन्ट चाहिँ के हो उनीहरूले चाहिँ पालना नगरी नहुने कुराहरू छ। हेर्नु त हेन्सोकु सोची हो सोसा सिनाइ अलिकति हेर्दाखेरि के भन्छ ड्राइभिङहरू तपाईँले के भन्छ गियरहरू चाहिँ के हो चेन्ज नगर्ने कुराहरू भनेको यो चाहिँ के हो फुमिकिरी भयो। यहाँबाट क्रस गर्दा चाहिँ पहिला पनि हामीले पढिसकेको छ गएको एपिसोडहरूमा छ। त्यसमा नि के गर्दाखेरि चाहिँ तपाईँ क्रसहरू गर्दा चाहिँ सबभन्दा सानो गियर हो 1 अथवा 2को गियरमै के भन्छ क्रस गर्ने तर त्यसमा चाहिँ के भन्छ गियरहरू चेन्ज नगर्ने भन्ने कुराहरू थियो नि हो ती कुराहरू चाहिँ बुझ्नु पऱ्यो। समग्रमा चाहिँ भन्नु पऱ्यो भने चाहिँ है समग्रमा भन्नुपर्ने कुराहरूमा चाहिँ यही चाहिँ नितेनीमा चाहिँ के रहेछ ड्राइभर चालकहरूले चाहिँ त्यो ड्राइभरहरूले चाहिँ के पालना नगरी नआउने पोइन्टहरू भनेको चाहिँ 13वटा बुँदा रहेछन्। 13 बुँदामा चाहिँ एउटा चाहिँ के रहेछ पहिला सुरुमा चाहिँ रक्सीहरू पिएको हो रक्सीहरू पिएको अथवा अघिल्लो दिनको चाहिँ रक्सीको प्रभावहरू अझै पनि बाँकी भएकोमा चाहिँ ड्राइभिङहरू नगर्ने अथवा रक्सी पिएर ड्राइभिङ नगर्ने एउटा कुरो। सेकेन्ड कुरो चाहिँ लोड ओभरलोड गरेर गाडीहरू नकुदाउने।
तिनवटा कुरो सही तरिकाले गाडीमा सामानहरू लोड गर्ने। 4 नम्बरमा चाहिँ तपाईँलाई यदि तपाईँहरू फुमिकिरीहरूमा चाहिँ हो गाडीको के ट्रेनहरूको लेनहरूमा चाहिँ के हुन्छ तपाईँहरू अड्किएको अथवा मुभ गर्न नसकिने अवस्थामा चाहिँ त्यस्तो बेला चाहिँ तुरुन्तै आवश्यक प्रतिक्रियाहरू गर्ने भन्ने कुरा छ यो 4 नम्बरमा। 5 नम्बरमा यदि तपाईँहरूको रक्सीहरूको प्रभाव छ, तपाईँहरूको रक्सीहरूको प्रभाव छ अथवा केही बिरामी अथवा केही रोग अथवा थकाइ लागेको छ अथवा अनिद्राहरू जस्ता कारणहरूले चाहिँ तपाईँहरूले चाहिँ सुरक्षित रूपमा चाहिँ ड्राइभिङ गर्न नसकेको अवस्थामा चाहिँ त्यस्तो बेला चाहिँ कम्पनीहरूलाई चाहिँ जानकारी दिने हो। 6 नम्बरमा अब निचिजो तेन्केनो जिसी हो, तपाईँले दैनिक निरीक्षण गर्ने गाडीहरूको चाहिँ दैनिक निरीक्षण कुराहरू चाहिँ कार्यान्वयन गर्ने र खाकुन्यन गर्ने कुरा। अनि 7 नम्बरमा चाहिँ यी गेउमाए तेन्को हो, काम गर्नुभन्दा अगाडिको रोल कल, काम गर्नेको बिच, काम गरिरहेको बेलाको बिच बेलामा चाहिँ रोल कल अथवा काम सकेको बिच रोल कलहरूमा चाहिँ भाग लिने र के भन्छ तोकिएको चाहिँ इन्फर्मेसनहरू चाहिँ दिने भनेर भनेको छ। यसमा पनि काम गर्नु अगाडिको रोल कलहरूमा चाहिँ रक्सी पिएको छ कि छैन हो, अनि तपाईँको स्वास्थ्यको अवस्थाहरू, अनि दैनिक निरीक्षण गरेको रिजल्ट र त्यसबाहेकको अरूको हिचोना हो आवश्यक घटनाहरूको दिने जानकारीहरू दिने। त्यसपछि कामहरूको बिच भइरहेको बेला जानकारी दिने कुराहरूमा चाहिँ रक्सीहरू पिएको छ कि छैन भनेर दिने, आफ्नो स्वास्थ्यको कन्डिसनको अवस्थाहरूको बारेमा दिने जानकारी दिने, अनि गाडीहरूको तपाईँले चलाएको गाडीहरूको चाहिँ के अवस्थाहरूको बारेमा ज्ञान जानकारी दिने र के छ बाटोहरूको बाटो अथवा सञ्चालनको मार्गहरूको के भने तपाईँलाई अवस्थाहरू जानकारी दिने र त्यसबाहेक अरू महत्त्वपूर्ण जानकारीहरू दिने। त्यस्तै काम सकिसकेपछिको टेन्कोमा चाहिँ तपाईँलाई जानकारी दिनुपर्ने कुराहरूमा चाहिँ ट्रकहरू तपाईँले गाडी चलाएको हो चालकहरूको अवस्था कस्तो छ, बाटो र उनको अवस्थाहरू कस्तो छ, एक्सचेन्ज गर्ने ड्राइभर ड्राइभरहरूलाई चाहिँ जानकारी दिनुपर्ने कुराहरू, रक्सीहरू पिएको छ कि छैन भन्ने कुराहरू अथवा त्यसबाहेकका चाहिँ आवश्यक घटनाहरूको चाहिँ जानकारी दिनुपर्दो रहेछ। 8 नम्बरमा यदि तपाईँहरू ड्राइभ गरिरहेको बेला चाहिँ गाडीहरू बिग्रियो अथवा दुर्घटनाहरू भएको अवस्थामा चाहिँ के हुन्छ तुरुन्तै कम्पनीहरूलाई चाहिँ जानकारी गर्ने पनि कुराहरू। 9 नम्बरमा चाहिँ यदि त्यो कामहरू सकिसकेपछि अर्को गाडीहरूको ड्राइभरहरूसँग चाहिँ चेन्ज गर्ने बेलामा चाहिँ त्यस्ता गाडी चालकहरूलाई चाहिँ तपाईँको ड्राइभिङ गरेको गाडीहरूको अथवा गाडीको अवस्था, बाटोको अवस्था अथवा उनको जो सञ्चालनको अवस्थाहरू चाहिँ के हो बारेमा चाहिँ भनिदिने। प्लस 10 नम्बरलाई चाहिँ के भने अर्को गाडीहरूसँग चाहिँ एक्सचेन्ज गर्ने बेलामा चाहिँ उसको चालकबाट चाहिँ इन्फर्मेसनहरू लिने र ड्राइभ गर्ने हो चलाउने गाडीहरू चलाउने गाडीको चाहिँ हो ड्राइभ गर्ने गाडीहरूको चाहिँ ब्रेक अथवा ह्यान्डलहरूको बारेमा तेन्केनहरू निरीक्षण गर्ने कुरा भयो। 11 नम्बरमा चाहिँ कामको चाहिँ रेकर्डहरू गर्ने भन्ने कुराहरू, जसमा चाहिँ यदि उनको किरोकु केहीहरूको चाहिँ त्यस्ता मेसिनहरूको चाहिँ किरोकु योसी खामी हो, किरोकु योसी भनेको रेकर्ड गर्ने पेपरहरू चाहिँ प्रयोग गर्ने अवस्थामा चाहिँ त्यस्तो किरोकु यो खामीहरू पेपरहरूको चाहिँ के छ त्यस्तोहरूमा चाहिँ इम्पोर्टेन्ट घटनाहरू लेख्ने। र यदि खाइसाले बनाउने पेपरहरू चाहिँ प्रयोग गर्ने अवस्थामा चाहिँ त्यस्तोमा चाहिँ कम्पनीहरूबाट चाहिँ यदि के भन्छ चेन्ज गर्ने कामहरू चेन्ज गर्न लगाएको कुराहरू छ भने चाहिँ त्यस्तो निर्देशनहरू गरेको छ भने चाहिँ त्यस्तो चेन्ज गर्नेको सम्बन्धित किन चाहिँ चेन्ज गरिदिन लगाइयो हो त्यस्तो कुराहरूको सम्बन्धित घटनाहरू पनि लेख्ने। प्लस के अरे चाहिँ तपाईँलाई रोडहरू चाहिँ फुमिकिरीहरू चाहिँ क्रस गर्ने बेलामा चाहिँ यी गियरहरू चाहिँ सानो ग्रेडमा चाहिँ कन्टिन्यू गर्ने अथवा गियरहरू चाहिँ चेन्ज नगर्ने भन्ने कुराहरू चाहिँ यी 13वटा कुराहरू चाहिँ के छ एकदमै तपाईँलाई पालना नगरी नहुने भन्ने कुराहरू चाहिँ छ। यति कुराहरू चाहिँ तपाईँलाई लेसन 2 हो च्याप्टर 2 को नि लेसन 2 चाहिँ सकिन्छ। केही कुराहरू नबुझेको खण्डमा पढाइको सम्बन्धित कुराहरूमा चाहिँ तपाईँहरूले ढुक्क भएर चाहिँ कमेन्टहरू दिनुभयो भने अझै सुधार गर्न चाहिँ पाउँछु। प्लस तपाईँले लाइक सब्सक्राइबहरू पनि गरिदिनुहोस्, जसले चाहिँ मलाई अझै अरू भिडियोहरू बनाउन पनि प्रेरित गर्नेछ। यति भन्दै भोलि अर्को लेसन अर्को एपिसोडसम्मको लागि चाहिँ बिदा चाहन्छु। अरिगातो गोजाइमास्ता।